माननीय सोनाम गोन्जेल लामा, समय 5 मिनट। त्यसपछि माननीय जयन्ती देवी राई। 5 मिनट।
सम्माननीय अध्यक्षज्यू, विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकतामाथि छलफल भइरहँदा मलाई के लाग्छ भने नीति र कार्यक्रम सरकारले ठिकै ठिकै ल्याएको हुन्छ, राष्ट्रपतिको सम्बोधन पनि ठिकै ल्याएको हुन्छ। जब अर्थमन्त्रीले बजेट भाषण सुरु गर्छ, बजेटमा यसो बजेटको किताबहरू पल्टाइसकेपछि प्रधानमन्त्री पनि एउटा जिल्लाको प्रधानमन्त्री, त्यो अर्थमन्त्री पनि एक जिल्लाको अर्थमन्त्री, भौतिक मन्त्री पनि एक जिल्लाको भौतिक मन्त्री, पर्यटन मन्त्री पनि एक जिल्लाको पर्यटन मन्त्री मात्र हुन्छ। देशको प्रधानमन्त्री, देशको अर्थमन्त्री, देशको पर्यटन मन्त्री, कुनै पनि मन्त्री देशको हुन सक्दैन। त्यसकारण यो बजेटले अलिकति नियोजित बजेट बाँडफाँडमा ध्यान दियोस् भन्ने म यहाँ सदन समक्ष नेपाल सरकारमा ध्यान आकर्षण गर्न चाहन्छु। अब हाम्रा सूचकहरू राम्रा छैनन्। केही सूचकहरू अब विदेशी मुद्रा सञ्चित राम्रो छ, पर्यटनमा केही राम्रो सम्भावना देखिएको छ, तर अरू सूचकहरू राम्रा छैनन्। हामीले जुन किसिमले चाहिँ राजस्वहरू उठाउनु पर्ने त्यो राजस्व अहिलेसम्म 50%ले पनि राजस्व उठाउन सकिरहेको छैनौँ। अब त्यो राजस्व चुहार कसो छ भन्दाखेरि योभन्दा अग्रज सांसदहरूले पनि भनिसक्नु भएको छ, राजस्व बढाएर होइन कि चुहार रोक्नु पर्यो। त्यसमा हाम्रा यी सेटिङ प्रणालीहरू सबै जुन किसिमले सेटिङहरू भइरहेको छ त्यो सेटिङहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ र त्यो सेटिङलाई नै रोक्न सक्यौँ भने हामीले राजस्वको दायरालाई बढाउन सक्छौँ। सबभन्दा ठुलो कुरो यो वित्तीय संहितालाई हामीले जोड दिनुपर्छ। वित्तीय संहिता जबसम्म जोड दिन सक्दैनौँ तबसम्म यो राजस्वको दायरा बढ्न सक्दैन। जबसम्म हामी पालिकादेखि लिएर प्रदेशदेखि लिएर सबैलाई वित्तीय संहितामा बाँध्न सक्छौँ र पालिकाको निगरानीमा हामी सबैलाई राजस्वमा बाँधेर सबै क्षेत्रलाई राजस्वमा बाँधेर हामी राख्न सक्छौँ र मुलुकको राजस्व त्यहाँबाट मात्र उठ्न सक्छ जस्तो मलाई लाग्दछ। अब हामीले धेरै ठुलो कुरा गर्नुभन्दा पनि हामी अहिले बजारमा तरलता छ, बजारमा व्यापार छैन, तरलता छ। यो तरलता कसरी भयो भनेर पनि हामीले सोध्न जरुरी छ। अब यो तरलता किनभने पैसा चलेन भने तरलता हुन्छ। सरकार के गर्छ भन्दाखेरि सरकार ठेक्कापट्टाको पैसा दिँदैन। सरकारले जुन किसिमले भुक्तानीहरू दिनुपर्ने हो, लगभग लगभग 90 अरब जति भुक्तानी सरकारले दिनुपर्ने रहेछ, त्यो पैसा सरकारले दिन सकेको छैन। त्यो पैसा नलाइकन, निर्माणका कुरा नभइकन हामी बजारलाई चलायमान बनाउन सक्दैनौँ। अब ब्याङ्कमा पैसा चाहिँ ब्याङ्कमा चाहिँ बचत गर्ने मान्छे बढ्यो भन्छ, तर ब्याङ्कले खर्च गर्न सकेकै छैन। अहिले प्रत्येक ब्याङ्कले ऋण लिन आउनु भन्छ, ऋण लिने मान्छे नै छैन। त्यसकारण ब्याङ्क पनि सङ्कटमा छ, किनभने ब्याङ्कमा मौजात छ तर उसले त्यसलाई ऋणमा दिन सकिरहेको छैन। त्यसमा ब्याङ्क सङ्कट भएको हुनाले अब यसतिर पनि सोध्नुपर्छ। सर्वप्रथम तरलतालाई घटाउने हो भने, बजारको तरलतालाई घटाउने हो भने सरकारले भुक्तानी गर्नुपर्ने रकमहरू छ, त्यो चाहिँ तत्काल चाहिँ सरकारले भुक्तानी गर्नुपर्छ। अब हामी विदेशी मुद्रा सञ्चित छौँ भनेर पनि खुसी हुनुपर्ने कुरा छैन। विदेशी मुद्रा पनि धेरै सञ्चित हुने राम्रो कुरा चाहिँ होइन, किनभने व्यापार छैन, निर्यात आयातको व्यापार केही छैन, हामी आयात गर्न केही लागिरहेको छैनौँ र आयात केही भइरहेको छैन। त्यही गर्दाखेरि विदेशी मुद्राहरू नेपाल राष्ट्र ब्याङ्कमा सञ्चित भइरहेछ। त्यसकारण त्यसलाई पनि हामीले राम्रो खालको रूपमा चाहिँ लिन सक्छौँ र देशलाई आवश्यकता पर्ने सञ्चित मुद्रा कति हो त भनेर पनि हामीले मूल्याङ्कन गर्न जरुरी छ। त्यसकारण यो बजेटले हामीले अलिकति सोध्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले तत्काल भएका इस्युहरूलाई नै हामीले सम्बोधन गर्नुपर्छ। यो इस्युहरूलाई तरलतालाई हामीले सम्बोधन गर्न सक्दैन, यो राजस्व उठाउने कुरालाई हामीले सम्बोधन गर्न सक्दैन भने हामी दीर्घकालीन लक्ष्यमा पुग्न सक्दैनौँ। यसले यसको इम्प्याक्ट भनेको हामी लगभग लगभग 10 वर्ष 15 वर्षपछि देख्छौँ। हामीले कोभिडमा देखिहाल्यौँ। कोभिडमा हाम्रो जुन किसिमको अर्थतन्त्र चलायमान भएन, अर्थतन्त्र चलायमान नहुँदाखेरि हामीले जुन किसिमको सङ्कट चाहिँ बिस्तारै बिस्तारै अहिले हामीले भोग्नु परिरहेको छ। त्यसकारण हाम्रो लक्ष्य अब यो बजारमा के हुनुपर्छ भने तत्काल हाम्रो तरलतालाई कसरी घटाउने, हाम्रा बजारका एक्टिभिटीहरूलाई कसरी घटाउने र त्यस एक्टिभिटीहरूलाई राम्रोसँग चाहिँ हामीले परिचालन गरिसकेपछि मात्र हामीले दीर्घकालीन लक्ष्यहरू कसरी, दिगो विकासका अवधारणालाई कसरी बढाउने, देशलाई समृद्ध कसरी बनाउने। अनि अर्को कुरा, अब यो देशमा संस्थागत भन्ने कुरा छैन। हेर्नुहोस्, एउटा अर्थमन्त्रीले गरेको काम अर्को अर्थमन्त्रीले एक्सेप्ट गर्ने छैन, तर यसपालि एउटा अर्थमन्त्रीले गरेको कुरा चाहिँ अर्को अर्थमन्त्रीले एक्सेप्ट गरेर आएको छ। देश भनेको संस्थागत हुनुपर्छ। हामी त एउटा एउटा अर्थमन्त्रीले हरेक बजेट भाषणमा एउटा एउटा अर्थमन्त्रीको कुरा गरिरहेको छौँ। अर्थमन्त्रीको कुरा गर्ने होइन, हामी त देशको, नेपालको अर्थ मन्त्रालयले दिएको बजेटको एउटा संस्थागत कुरा गर्ने हो। त्यसकारण रामचरण महत अर्थमन्त्री हुँदा के ल्याउनु भयो, अब वर्तमान अर्थमन्त्री हुँदा के ल्याउनु भयो, यो व्यक्तिको कुरा होइन, देश संस्थागत हुनु पर्यो। हामीले देशलाई कहिले पनि संस्थागत गर्न सकेनौँ। मन्त्रीको मात्र कुरा गऱ्यौँ, प्रधानमन्त्रीको मात्र कुरा गऱ्यौँ। एउटा प्रधानमन्त्रीले गरेको काम अर्को प्रधानमन्त्रीले एक्सेप्ट नगर्ने, एउटा अर्थमन्त्रीले गरेको काम अर्को अर्थमन्त्रीले एक्सेप्ट नगर्ने एउटा परिपाटीको डेभलप गऱ्यौँ। त्यसकारण अब हामीले अर्थ मन्त्रालयको बजेट देशको बजेट भनेर त्यसलाई नै संस्थागत गर्नेतिर लाग्यौँ भने हामी दिगो विकास हाम्रो सम्भावना छ, नत्र भने हामी कहिले सम्भावना प्राप्त गर्न सक्दैनौँ।